नियमावलीको नियम 21 को घ र संविधानको धारा 105 बमोजिम चाहिँ सत्तापक्षका मान्य सदस्य गणेश पराजुलीले संसदमा भरौटे शब्द प्रयोग गर्नुभएको छ र न्याय बहस संविधानको धारा 105 बमोजिम बहसमा बन्देज भन्ने प्रोभिजन छ, जसमा नेपालको कुनै पनि अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनका सन्दर्भमा सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेकोले उहाँले बोलेका न्यायाधीशका सन्दर्भमा बोलेका शब्दहरू र भरौटे शब्द र आसेपासे शब्दहरूलाई संसदको रेकर्डबाट हटाइयोस् भनी म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सत्तापक्षका मान्य सदस्य रमेश प्रसाईले पनि नरसंहारकारी जस्ता सदस्यहरू प्रयोग गरेकोले त्यस्ता शब्दहरू पनि संसदको रेकर्डबाट हटाइनुपर्छ भन्ने सभामुखज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। र आजै जुन प्रकारको चाहिँ हामीले संसद एक सय अवरुद्ध भएर सम्मान्यज्यूलाई धन्यवाद दिँदै र हामीले प्रधानमन्त्रीज्यू बहसको चाहिँ प्रत्युत्तर छलफलको चाहिँ जवाब दिने गरी आउने गरिकन आज हामीले चाहिँ संसदमा अगाडि बढ्न दिने कुरा सहमति भएको जानकारी गराउँदै धन्यवाद।
मान्य सदस्यहरू, मिति 2083। मान्य सदस्य बस्नुहोस्। अहिले मान्य सदस्य रमेश प्रसाई के विषयमा नियमावलीको कुन नियमको नियमापत्ति हो? मान्य सदस्य बस्नुहोस्, बस्नुहोस्। अहिले प्रतिवाद गर्नु परेन, बस्नुहोस्। मान्य सदस्यहरू, मिति 2083 वैशाख 29 गते माननीय सदस्य रामबहादुर थापाले बोल्ने क्रममा प्रयोग गर्नुभएका सभालाई अराजकहरूको भिड र राष्ट्रिय झण्डा ओढेर देश चलाउनेहरू, नेपाली सेना मूक दर्शक भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गरेको छु। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्य अहिले बस्नुहोस्, यहाँको केही कुरा रहेछ भने म पछि सुन्नेछु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्माननीय राष्ट्रपति महोदयले 2083 वैशाख 28 गते सोमबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, आर्थिक वर्ष 2083-84 को आर्थिक वर्ष 2083-84 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमको विभिन्न बुँदाहरूमा 35वटा संशोधनका सूचनाहरू प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू के को लागि उठ्नुभयो? विषय चाहिँ के हो मान्य सदस्य? हामीले केही बेर अगाडि यहाँहरूकै उपस्थितिमा छलफल गरेर हामी सभा सञ्चालन सुरु गरेका छौँ। अब यही नै विषय भएपछि त हामीले भित्र संवाद गरेर सकेको हुनाले मान्य सदस्यज्यूहरूलाई बसिदिन म अनुरोध गर्छु।
ल, सम्माननीय सभामुखज्यूको सम्मानै गर्दै हामीले त्यहाँ बोलेका सबै कुरा त अब कति त तपाईँ हामी बिचमा राखेको भए पनि हुन्थ्यो। त्यहाँनिर भनेको प्रस्ताव प्रस्तुत गर्नु दिन्छौँ हामी। प्रस्ताव प्रस्तुत गरिसके पछाडि यो सेसन प्रारम्भ भएपछि हाम्रा विचारहरू राख्छौँ पनि भने आउँछ। यो लाइन लिनुभयो भने सजिलै हुन्थ्यो। प्रमुख विपक्षी दलको नेताको हैसियतले यो जुन खालको चाहिँ दिउँसोभरिको घटनाक्रमहरू भयो, यो विषयमा सायद विपक्षी दलको नेताले व्यक्त गरेको विचारले नै सायद अहिले बैठक सञ्चालन हुने अवस्था सिर्जना भएको पनि होला नि त सभामुख।
प्रमुख प्रतिपक्षी दलका नेतालाई म 2 मिनट समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
सभामुख महोदय, अहिले भर्खरै पनि जुन खालको अवस्था सदनमा देखा पर्यो, सत्ता पक्ष र प्रतिपक्षका माननीय सांसदहरूको बीचमा, यसमा हाम्रा भूमिकाहरूको विषयमा भोलिका दिनमा पनि छलफलहरू हुँदै जालान्। यद्यपि यो गरिमामय संसदमा जुन जुन खालका प्रवृत्तिहरू, सोचहरू सार्वजनिक भए त्यो दुःखको कुरो थियो। यद्यपि संसदलाई निकास दिनका निम्ति हामीले एउटा पहल गऱ्यौँ र सभामुखज्यूको नेतृत्वमा यसले निकास पायो। यो राम्रो भयो। यो सुरुमै भएको भएदेखि त्यत्रो ठुलो वाद विवाद हुनुपर्ने कारण थिएन र प्रमुख विपक्षी दलको हैसियतमा हामीले हाम्रो माननीय सदस्यज्यूहरूलाई यसको यो विषयको आगाज र यो विषयको विषयमा हामीले आफ्ना कुराहरू राखेका थियौँ र त्यही हिसाबले हाम्रा माननीय सदस्यज्यूहरूको प्रस्तुति पनि यहाँनिर भयो। सम्माननीय सभामुख महोदय, हामीले छलफलकै बेलामा बार बार भनेको हो कि यो प्रस्ताव प्रस्तुत गर्दा हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिनिधिको हैसियतले अर्थमन्त्रीज्यूले प्रस्ताव प्रस्तुत गर्नु पाउनुहुन्छ, यसमा हाम्रो विमति थिएन। तर प्रस्ताव प्रस्तुत भइसके पछाडि जब बैठक प्रारम्भ हुन्छ, सायद यसले छलफल माग्छ होला। छलफल मागिसकेपछि हामीले बार बार के भनिरहेका छौँ सभामुख महोदय भने, हिजो पनि विपक्षी दलको नेताको हैसियतमा मैले बोल्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ। हिजो पनि भनेको थिएँ र मैले सभामुखज्यूको ध्यान अझै पनि आकर्षित गराउन चाहन्छु। मैले हिजो पनि भने कि वो साँच्चै नै उहाँ बिरामी हुनुभएको हो भने मैले त्यसको जानकारीको लागि पनि आग्रह गरेको थिएँ। उहाँकै सल्लाहकारले चाहिँ उहाँ बिरामी पर्नु भएको भन्ने खालको चाहिँ समाचारहरू बाहिर आइराखेको थियो र संसदबाट स्वयं विपक्षी दलको नेताले उहाँको स्वास्थ्यका प्रति चिन्ता व्यक्त गरिसके पछाडि संसदभित्र सम्माननीय सभामुखजीले त्यसको जानकारी दिँदा राम्रो हुन्थ्यो। त्यसकारण म अझै पनि सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, यो छलफलमा उहाँको उपस्थिति त हुनैपर्छ, हुनैपर्छ, किनभने यति गरिमामय ठाउँमा हामीहरू फेरि उहाँहरूले नै तय गरेर लैजाने यो नीति तथा कार्यक्रम हो। यसको सफलतामा त उहाँहरूको भविष्य छ। उहाँहरूको पार्टी त म त 20 वर्ष चलाउनु छ एक्लै भनेर भनिराखेको छु। यस्तो प्रतिपक्ष पाउनुहुन्छ भनेपछि त्यसमा उपस्थिति भएर आफ्ना विचार राख्नका लागि, उठेका प्रश्नको जवाफ दिनको लागि के अप्ठ्यारो पर्यो, त्यति मात्र हो। त्यसकारण मेरो विनम्रतापूर्वक आग्रह छ सभामुख महोदय कि कृपा गरेर रुलिङ गरिदिनुपर्छ। यो छलफलमा उहाँको उपस्थिति हुनुपर्छ। हामीले टेबल गर्न दिएका छौँ। यो हाम्रो उहाँका प्रति सम्मान हो, सभामुखज्यूको शालीनताका प्रति हाम्रो सम्मान हो, तपाईँको शालीनताका प्रति सम्मान गरेर हामीले यो प्रस्तावलाई यहाँनिर पेश गर्नुभएको छ। तर जवाफमा त्यसमा चाहिँ नि उहाँको उपस्थिति चाहिन्छ। यो रुलिङ गरिदिनु पर्यो सभामुख महोदय।
मान्य सदस्यहरू, अहिले प्रतिपक्षी दलका नेता मान्य सदस्यले भनेको विषय हामीले केही बेर अगाडि पनि यो विषयमा संवाद गरेका थियौँ र यो विषयमा मेरो ध्यानाकर्षण भएको छ। सभा हामीले आज अहिलेको समय हेर्दा हामीसँग 35 जनाको संशोधन परेको छ। त्यस कारणले हामीले आज सभा सक्न सक्दैनौँ। आज हामी कार्यक्रम सुरु गरौँ। त्यसपछि यो आजको सभा सकिसके पछाडि मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्ने कुरा छ। त्यसपछि संवाद गरेर भोलि हामीले अब यो यसको जवाफ, यसको प्रत्युत्तर भनेको हामी आज भ्याउँदैनौँ। आज हाम्रो कार्यसूचीमा यहाँहरूले देखे अनुसार कार्यसूचीमा आजै सकिने देखिए तापनि हामीले आजको कार्यसूचीमा सम्भावना छैन। त्यस कारणले आज हामी छलफल अगाडि बढाउँ र यसलाई जवाफ दिने क्रममा अब सम्माननीय प्रधानमन्त्रीज्यू आउन सक्नुहुन्छ कि सक्नुहुन्न, आउन मिल्छ कि मिल्दैन, उहाँको अवस्था के छ भन्ने विषयमा मैले अहिले यहाँबाट त निर्णय दिन सक्दिनँ, उहाँसँग संवाद त गर्नु नै पर्यो। त्यस कारणले यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरू बसिदिनुहोस्, सभा चलाउँ। त्यसपछि सामान्य सभा प्रधानमन्त्रीज्यूसँग संवाद पश्चात भोलिको कार्यक्रम अगाडि यहाँहरूसँग फेरि आवश्यकताको अनुसार हामी हाम्रो कार्यव्यवस्था परामर्श समिति छ, सचेतकज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग हामी बसेर संवाद गरेर भोलिको कार्यक्रम त्यसरी तय गरौँला। बस्नुहोस्, बसिदिनुहोस्, आज बसिदिनुहोस्, कार्यक्रम अगाडि बढाउन, सभा अगाडि बढाउनलाई सहयोग गर्नुहोस्। बसिदिनुहोस्। मैले मान्य सदस्य प्रतिपक्षी दलका नेतालाई यहाँको अनुरोधमा मैले यहाँको कुरा पनि सुने, यहाँले सदनलाई पनि सुनाउनु भयो। त्यस कारणले मैले संवाद त गर्नु पर्ला कार्यपालिकासँग, सरकारसँग। त्यस कारणले मैले यहाँबाट रुलिङ भन्दा पनि संवाद गरेर त्यहाँको अवस्था बुझेर त्यसपछि गर्ने कुरा भएको हुनाले भोलिको सदन चलाउनु पूर्व फेरि हामी संवाद गर्न सक्छौँ। त्यस कारणले आज कार्यक्रम अगाडि बढाउनलाई सहयोग गर्नुहोस्, सबै सदस्यहरू बस्नुहोस्।
म यो माइक प्रयोग गर्न सक्छु सभामुख महोदय?
अब नगरौँ मैले मान्य सदस्य, किनभने हामी अब वाद विवाद प्रतिवाद गरिरह्यौँ भने समय त बित्दै जान्छ। त्यस कारणले यहाँले राख्न खोज्नु भएको कुरा सर्वविदितै छ, सबैजनालाई जानकारी भइ नै सकेको छ। त्यस कारणले बसिदिनुहोस् र सभा चलाउनलाई सहयोग गरिदिनुहोस्। हामी नेपाल सरकारको तर्फबाट प्रस्तुत भएको नीति तथा कार्यक्रमको छलफलमा अगाडि बढ्न खोज्दैछौँ। सरकारले सरकारको प्रमुख उपस्थित हुन नसकेको कारणले लिखित जानकारी सहित सरकारकै क्याबिनेटका अर्का मन्त्रीलाई पठाएर हामीले टेबल पनि गरिसकेको अवस्था छ। त्यसमाथिको छलफल प्रारम्भ गर्नुपर्ने समयमा हामी छौँ। विपक्षी दलहरूकै धेरै मान्य सदस्यहरूले यसको संशोधनको लागि प्रस्ताव राख्नु भएको छ भने हामी यति महत्त्वपूर्ण जनताको विषय, नागरिकहरू तपाईँ हामीलाई हेरेर यो सदनमा कस्तो बहस हुन्छ भनेर हेरेर बसिरहनु भएको छ। तर हामी सरकारको तर्फबाट सरकार प्रमुखले मेरो उपस्थित हुन नसकेका कारणले मैले मेरो क्याबिनेटको अर्को मन्त्रीलाई जिम्मा लगाएर पठाएको छु भनेर नियमसङ्गत हाम्रो नियमावलीले स्पष्ट लेखेको आधारमा त्यसलाई टेकेर उहाँले गरेको यो अनुरोधलाई हामीले सम्मान गर्दै जनताका लागि, देशका लागि हामी नीति तथा कार्यक्रम यति महत्त्वपूर्ण बहसमा हामी छौँ। त्यस कारणले त्यसमा पनि सम्भवतः सबैजसो विपक्षी दलका मान्य सदस्यहरूले संशोधन राख्नुभएको छ। उहाँहरूले यसमा संशोधन आफूले राखेको संशोधनमा छलफल गर्न चाहिरहनु भएको छ भने यहाँहरूले नै सदन अवरुद्ध गर्दै गर्दा त्यो त कता मिल्यो, मिल्न गएर त्यो त मिले जस्तो लागेन।
यो प्रयोग गर्न पाउँछु सभामुख महोदय? एक्लै बोलिराख्नु भएको छ, मैले के भन्ने होला, दुनियाँले देख्दाखेरि मैले नबोले जस्तो बोल्नुपर्ने धेरै छ, म क्षमा चाहन्छु, तपाईँ बोलिराख्नु भएको छ, मलाई पनि त मेरो पक्ष राख्न दिनुपर्ने। म त विपक्षी दलको नेता स्वयं सभामुख महोदय के भनिराख्नु भएको छ भने संसद त प्रतिपक्षको, म प्रतिपक्षको हुँ, मैले बोल्नु पाएको छुइनँ भनेपछि
मैले प्रतिपक्षी दलका नेतालाई अघि समय दिएकै हो, यहाँले कुरा राखि नै हाल्नुभयो। त्यस कारणले अब मैले भनेका कुराकै प्रतिवाद गरिरहने अथवा हजुरले पक्कै पनि मलाई चित्त
प्रतिवाद गर्दिनँ।
बुझ्ने जवाफ पनि दिनुहोला, तर यो हजुरको र मेरो विषय रहेन। त्यस कारणले यो त सारा जनताले आज करिब 3 करोड नेपालीले यो सदनलाई संसारभरिबाट हेरिरहनु भएको छ। त्यस कारणले मैले यो व्याख्या किन गरिरहेको छु त भन्दा यहाँहरूले राखेको संशोधन, कसले संशोधन राखेको छ अनि कसले बोल्न पर्ने हो भन्ने कुरा जनताले पनि थाहा पाउनु पर्यो भनेर मात्रै राखेको हो। मान्य सदस्य कवीन्द्र बुर्लाकोटी, के विषयमा यहाँले बोल्न चाहनु भएको? विषयवस्तु के हो? मैले देखेको छु, त्यस कारणले
अघि हामी छलफल गऱ्यौँ सभामुखज्यूकै नेतृत्वमा र
होइन, यहाँले अहिले बोल्न खोज्नु भएको नियमावलीको कुन नियममा टेकेर के का लागि यहाँले मसँग अहिले समय माग्दै हुनुहुन्छ?
21को 9मा छ सभामुख महोदय। यो चाहिँ सदनलाई सुचारू गर्नुपर्नेमा चाहिँ अब यो सदनकै एक प्रकारको चाहिँ यो अधिकार, सदनकै अधिकार अब यो नियमावलीभन्दा विपरीत गएर अब
म मान्य सदस्य कवीन्द्र बुर्लाकोटीलाई एकछिन बस्न अनुरोध गर्छु। म एकछिन सदन प्रतिपक्षीहरू उठिराख्नु भएको छ, एकछिन उहाँहरूको कुरा गरौँ। पहिला एकछिन यहाँ बसिदिनुहोस्, एकछिन बसिदिनुहोस्।
सभामुखज्यू, अब यो हामी अघि त्यहाँ छलफल गरेर आयौँ, अब फेरि त्यहीमा फर्किने हो भने त फेरि हामी काँचोमै फर्क्यौँ नि त, यो काँचोमा जानु भएन।
मान्य सदस्य कवीन्द्र बुर्लाकोटीलाई बस्न अनुरोध गरेँ। मैले फेरि एकपटक प्रतिपक्षी दलका मान्य सदस्यहरू उठिराख्नु भएको छ, मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू बसिदिनुहोस्, सदन सुचारू गरौँ। मैले शीर्ष नेताहरू नै हुनुहुन्छ तपाईँहरू अगाडि, त्यस कारणले मैले फेरि पनि अनुरोध गरेँ, बसिदिएर सदनलाई अगाडि बढाउने वातावरण बनाइदिनुहोस्। हजुरले माइक पाउनुभयो भने अनि बस्नुहुन्छ, होइन? हजुरले सुरुमा माइक माग्नुभयो, मैले माइक दिएँ, हजुरले आफ्नो कुरा राख्नुभयो, सदन चल्नु पर्यो। हस्, मैले अन्तिम पटक फेरि हजुरलाई 1 मिनटको समय दिन्छु प्रतिपक्षी दलका नेतालाई।
सभामुख महोदय, प्रतिपक्षी दलको नेता भनेर जसरी सभामुख महोदयले 1 मिनटको समय सीमा तोकिदिनु भयो, सायद यो पनि अलिकति अतिशयोक्ति भयो कि भन्ने मात्रै लाग्या हो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीजीले कसै मन्त्रीलाई तोक्ने भन्ने कुराबाटै उठेर जाने हो भने वन मन्त्रीलाई पनि तोके भयो, सहरी विकास मन्त्रीलाई तोके भयो, स्वास्थ्य मन्त्री भनेर आए भयो, यही हो त। हामीले भनेको के हो भन्दा निरन्तर यो कसैका प्रति आरोपै होइन सभामुख महोदय। हामीले मात्र कति चाहेको भन्दाखेरि उहाँ आफैले हस्तान्तरण गर्नुभएको, उहाँकै नेतृत्वमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा उहाँको उपस्थिति खोजेको हो। उहाँले आएर यो छलफलमा भाग लिनुहोस् भनेर, किनभने कैयौँ प्रश्नहरू छन्, उहाँले जवाफ दिनुपर्दछ। के यसो भन्नु गल्ती हो र? के यसो भन्नु संसदको गरिमामाथि आँच हो र? के यसो भन्नु चाहिँ संसद अवरुद्ध गर्नु हो र सभामुख महोदय? यदि अहिलेको 2/3 मेजोरिटीको गभर्मेन्टको भाष्य यही हो भने हामी त फेरि पनि भनिराखेका छौँ, उहाँ आउनुहोस्, यसलाई सौहार्दपूर्ण वातावरणबाट यसको निकास निकालौँ। होइन भनेपछि जसरी सदन सञ्चालन गर्नका निम्ति सभामुखज्यूलाई जसरी हामीले सहयोग गरिराखेका छौँ, झन्डै झन्डै बिग्रिसकेको माहौललाई पनि हामीले नै समातेर राखेको हो। किनभने हामी यो सदन चलोस् भनेर चाहन्छौँ, हामी पनि त्यो चाहन्छौँ। धेरै माननीय सदस्यज्यूहरूलाई थाहा छैन त्यो भित्र हाम्रो छलफलमा के भयो र कसको भूमिका के थियो भनेर। तर हामी यो सदनको निरन्तरता चाहन्छौँ, किन भन्दाखेरि यसले एउटा निकास प्राप्त गरोस् भनेर नै हो सभामुख महोदय। त्यसकारण उहाँको उपस्थिति अनिवार्य छ। छलफलमा उहाँ आउनुहुन्छ भन्ने विश्वासमा उहाँलाई चाहिँ यहाँले रुलिङ गर्नु पर्यो, बोलाइदिनु पर्यो र यहाँ उपस्थित हुनु पर्यो। अन्यथा अब हामीलाई धेरै त कराउनु त आउँदैन, तर हामी उभिएर हाम्रा चाहिँ विमतिहरू राखिराख्छौँ सभामुख महोदय। धन्यवाद।
सभामुखज्यू, मलाई पनि समय अनुरोध गर्छु।
मान्य सदस्यहरू बस्नुहोस्, यहाँले आफ्नो कुरा राखिसक्नु भएको छ, यहाँहरू बस्नुहोस्, सदन सुचारू गरौँ। बसिदिन म अनुरोध गर्छु यहाँहरूलाई।
सभामुखज्यू, यो सदनमा जनताको कुरा र देश सञ्चालन गर्ने एउटा
मान्य सदस्य कवीन्द्र बुर्लाकोटीलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सभामुखज्यू। हामी यसअगाडि स्थगित गरेर हामी 15-20 मिनट जति छलफल गऱ्यौँ र त्यहाँबाट एउटा सहमति भएर आयौँ कि यो कुनै नियममा पनि प्रधानमन्त्री स्वयं आउनुपर्ने व्यवस्था छैन र प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने व्यवस्था छ भनेर हामी एउटा सहमति गरेर आयौँ र त्यो व्यवस्थामै टेकेर हामी छलफललाई अगाडि बढाउने भनेर आइसकेपछि कि त प्रधानमन्त्रीको अनुहारै हेर्नको लागि हो भन्ने हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ र टेबुल गर्न दिने छलफलमा नदिने भन्ने यस्तो त भएन। यो त नियम कहीँ पनि छैन, कुन नियमले यस्तो भयो? अब यो हामी त नियमबाटै चल्ने हो भनेर अहिले प्रतिनिधि सभा नियमावली पनि नयाँ मस्यौदा गरेर पेश भइसकेको छ र पुरानोमा पनि भएको व्यवस्था नयाँमा पनि सोही कुरा प्रस्तावित भएर आएको छ। यस्तो अवस्थामा हामीले प्रतिनिधि सभा नियमावली अनुसारै सदनको छलफल अगाडि बढाउनुपर्छ। हामीलाई ठुलो आशा भरोसा बोकाएर आम जनताले पठाएकोले सदनलाई यस्तो अनावश्यक कुराहरूमा अवरुद्ध राख्न हुँदैन भन्ने कुरा म राख्न चाहन्छु र यो छलफललाई अगाडि बढाइयोस्। यो कुनै पनि नियमले छलफललाई रोक्न सक्ने अवस्था छैन र यो कुन नियमले प्रधानमन्त्री नै चाहिने हो, किनभने मन्त्रीले टेबुल गरिसकेपछि, प्रधानमन्त्रीको निर्देशनमा मन्त्रीले टेबुल गरिसकेपछि छलफललाई अगाडि बढाउनलाई त त्यस्तो नहुनु पर्ने हो। कुन नियमले भयो यो चाहिँ भनिदिनु पर्यो कि हामी नियममा टेकेर अगाडि बढ्छौँ। नियममा टेकेर अगाडि बढ्न नसक्ने हो भने त फेरि यो भावनाले र यो चाहिँ हाम्रो पुरानो यस्तो थियो भन्नेले मात्रै होइन, हामी धेरै पुराना कुराहरूलाई तोडेर नयाँ बनाउन सिर्जना गर्नलाई आएका हौँ सभामुख महोदय। धन्यवाद छ।
मान्य सदस्यहरूलाई फेरि म बसिदिन अनुरोध गर्छु, यो सदन चलाउँ। मैले अघि पनि भने, देशभरिबाट मात्रै होइन संसारभरि रहनुहुने नेपालीहरूले तपाईँ हामीलाई हेरिरहनु भएको छ। हामी यति महत्त्वपूर्ण विषयमा संवाद गर्न लागिरहेका छौँ, छलफल गर्न लागिरहेका छौँ कि देशको सरकारले देशको नीति तथा कार्यक्रम पेश गरिसकेको छ, टेबल गरिसकेको छ र त्यो विषयमा छलफल गर्नको लागि 35-35 जना मान्य सदस्यहरूले संशोधन राख्नु भएको छ। उहाँहरूलाई छलफल गर्ने त्यो एउटा अधिकार हामी हनन गर्नेतिर नजाउँ। उहाँहरूलाई त्यो छलफल गर्ने, आफ्ना कुराहरू राख्ने, नीति तथा कार्यक्रममा बहसहरू चलाउने, आफ्ना चाहिँ विचारहरू राख्ने, त्यसलाई कुण्ठित गर्ने किसिमबाट सदन अवरुद्ध गर्नेतिर होइन। हामी सदनलाई सुचारू गरौँ, उहाँहरूको कुरा सुनौँ र यहाँहरूसँग अघि पनि मैले भनिसकेँ, यहाँहरूको कुरा ध्यान आकर्षण भएको छ, सरकारसँग गर्ने संवाद म गरि नै हाल्छु। त्यस कारणले आजको कार्यक्रम सञ्चालन गर्नको लागि, सभा सञ्चालन गर्नको लागि, अगाडि बढाउनको लागि यहाँहरूले बसेर सहयोग गरिदिन म अनुरोध गर्छु। विपक्षी दलका मान्य सदस्यहरूलाई बसिदिन म अनुरोध गर्छु। म सबै मान्य सदस्यहरूलाई समय दिन्छु। हामीसँग शून्य समय छ, विशेष समय छ, आकस्मिक समय छ, अनि हामी छलफलहरू गर्ने विषयवस्तुमा नीति तथा कार्यक्रममा छलफल गर्न सक्छौँ। तर यसरी सभा नै सञ्चालन नगर्ने अनि बोलि नै रहने, म पनि बोलि नै रहने, अनि तपाईँ र हामी विवाद गरेर बस्ने, जनताको मुद्दामा हामी बहस नगर्ने, यसरी त सदन कसरी सदनले एउटा आफ्नो मर्यादा कसरी पालना गर्ला र मान्य सदस्यहरूलाई नै सोधेँ, तपाईँहरू यति अग्रज यति अनुभवी मान्य सदस्यहरू हुनुहुन्छ। अब विपक्षीको तर्फबाट 3-4 जना मान्य सदस्यहरूले हात उठाइरहनु भएको छ। अब मैले सबैलाई बोल्न दिँदै गर्दा अब यो सभा त सञ्चालन हुने देखिएन, किन हजुरहरूले भन्नुहुन्छ सभा सञ्चालन नगर, प्रधानमन्त्री ल्याऊ, अनि प्रधानमन्त्रीज्यूले भनेर लेखेर पठाइसक्नु भएको छ, मेरो आज उपस्थिति हुँदैन र मैले मन्त्रीलाई पठाएको छु टेबल गर्न भने यो विषय त हामी योभन्दा बढी बहस गर्नु पर्दैन होला। सदन सञ्चालन हुने तपाईँहरूसँग कुनै त्यस्तो सुझाव अथवा सल्लाह भए अहिले भित्र पनि हामी बस्यौँ, अब तपाईँहरूले भनिदिनु पर्यो। मैले माइकमा बोल्न पाएपछि सभा सञ्चालन हुन्छ भन्ने तपाईँहरूको त्यो केही एस्योरेन्स छ र? यो त तपाईँ र म विवाद गरेर बसेर यो त जनतालाई त नागरिकलाई त नागरिकमाथिको अन्याय भयो नि। अब अरू कुनै विषय नै रहेन मान्य सदस्य, अब विषय सभा चल्ने विषय रह्यो, सभा कसरी चलाउने त्यो विषयमा मैले मेरो विवेकले भ्याएसम्म र नियमावलीले, कानुनले, संविधानले दिएसम्म म विपक्षी दलका मान्य सदस्यहरूले कुरा राख्दाखेरि निरन्तर यहाँहरूले मागेको समयभन्दा बढी समय दिएर पनि जनताको विषयमा, नागरिकको विषयमा, राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा बहस गर्ने विषयमा मैले कहीँ यहाँहरूलाई रोकेको छैन। तर अब हामी यति फेरि पनि दोहोऱ्याएर भन्छु तपाईँहरूलाई, यो देश सुशासन कायम हुने विषय, गुड गभर्नेन्सको विषय, यो राष्ट्र निर्माणको विषयको नीति तथा कार्यक्रम पेश भएको छ सदनमा। हामी त्यो विषयमा छलफल गर्नलाई मान्य सदस्यहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर संशोधन राख्नु भएको छ भने त्यो विषयमा हामी सदन चल्न नदिएर मान्य सदस्यहरूलाई बोल्न नदिने भने यो त सदनको मर्यादा त कायम भए जस्तो लाग्दैन मान्य सदस्यहरू।
सम्माननीय सभामुख महोदय, मेरो यसमा एउटा नियम आपत्ति छ।
म फेरि पनि प्रतिपक्षी दल लगायत विपक्षी दलका सबै नेताहरूलाई, सबै मान्य सदस्यहरूलाई, माफ गर्नुहोस्, मान्य सदस्यहरूलाई म बसिदिन अनुरोध गर्छु। सदन सुचारू गर्नलाई सहयोग गरिदिन अनुरोध गर्छु। बसौँ मान्य सदस्यहरू, बसौँ, आज सभा सञ्चालन गरौँ। त्यसपछि हाम्रा केही कुराहरू रहेछ भने हामी फेरि भोलिको हाम्रो चाहिँ कार्यक्रम सुरु हुँदै सभा सुरु हुनुभन्दा अगाडि आफ्ना कुराहरू राख्नको लागि समय मिलाउँला, आफ्ना कुराहरू राखौँला, नागरिककै विषयमा कुराहरू छ भने सुनाउला, त्यसलाई रेकर्ड गरौँला। तर आज बसेर आसन ग्रहण गरेर आज सभा सञ्चालन गर्न सहयोग गर्नुहोस् मान्य सदस्यहरू।
बोल्न दिए है अहिले अगाडि झन् सबैलाई।
मान्य सदस्य यज्ञमणि न्यौपानेको नियमावलीको कुन नियम आपत्ति हो? पहिला मलाई त्यो भन्नुहोस्, त्यसपछि माइक दिन्छु।
119को 1को क सभामुख महोदय, 119को 1को कसँग 38को 1 र 3को व्यवस्थासँग सम्बन्धित छ।
बस्नुहोस् मान्य सदस्य। अहिले म फेरि एकपटक प्रतिपक्ष दल लगायत विपक्षी दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु। सभा सञ्चालन गरौँ, सभा अगाडि बढाउँ। हामी महत्त्वपूर्ण विषयमा छलफलमा अगाडि बढ्नुपर्नेछ। म मान्य सदस्य गुरु बराललाई 1 मिनट समय दिन्छु। के विषय हो? यहाँले अत्यन्तै छोटो छ भन्नुभएको छ, राख्नुहोस्। माइक दिनुहोस्।
हेलो, सामान्य सभामुखज्यू, मैले अघि हाम्रो पार्टीको संसदीय दलको प्रमुख सचेतकले केही अमर्यादित शब्दावली प्रयोगको सन्दर्भमा जे चिजमा ध्यान आकृष्ट गराउनु भएको थियो, सभामुख महोदयबाट रुलिङ हुँदा केही असंसदीय शब्दको सन्दर्भमा केही मानिएको विषयमा प्रश्न पार्नुभयो। तर सभामुख महोदय, आज देशको राष्ट्रिय झन्डा यति धेरै दुरुपयोग भएको छ, यति धेरै दुरुपयोग भएको छ, आन्दोलनमा बन्दुक हान्दै राष्ट्रिय झन्डा ओढ्दै हिँडेको त दृश्यहरू सबै चिज सार्वजनिक भएको छ र कार्की आयोगको प्रतिवेदनले समेत जोडेको छ। त्यस अर्थमा यी असंसदीय शब्दको सन्दर्भमा एउटा त्यहाँ सभामुखको नेतृत्वमा समिति बनोस्, त्यसले छलफल गरोस् र आवश्यक कुरा सबै डिलिट गरोस्। यो एउटा दलको नेतामाथि मानमर्दन गर्ने ढङ्गबाट मात्रै यो चिजको प्रयोग गर्नु भएन सभामुख महोदय। यसको समष्टिगत अध्ययन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। एक दोस्रो सभामुख महोदय, यो प्रतिनिधि सभाको नियमावली यहीँबाटै प्रकाशित भएको होला। अघि 219 मान्य सदस्यले सङ्केत गर्नुभयो, हामीले पल्टाएर हेर्दा त यस्तो पो छ मान्य सदस्य, मान्य सभामुखज्यू, खाली छ, ब्ल्याङ्क छ। त्यसो भएको हुनाले अब यस खालको यो लापरवाही अथवा यो अलिक प्रेसको जुन ढङ्गको प्रबन्ध छ, यो 219 नै छैन सभामुख महोदय यहाँ हामीसँग। त्यसो भएको हुनाले यी चिजहरू सच्याएर हामीले पुनः प्राप्त गर्ने प्रबन्ध होस्। धन्यवाद।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूले समय माग्नुहुन्छ, मैले दिइरहेको छु, बोल्नुहुन्छ, तर पनि आसन ग्रहण गर्नुहुन्न। म फेरि पनि प्रतिपक्षी दल लगायत विपक्षी दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्छु। सभा सञ्चालन गर्न सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। म फेरि पनि मान्य सदस्यहरूलाई यहाँहरूले भनेका कुराहरू ध्यान आकर्षण भएको छ। हामी टेबल भइसकेको नीति तथा कार्यक्रमको छलफलमा अगाडि बढौँ, आजको सभा सञ्चालन गरौँ। त्यस पछाडि आज हामी सबै छलफलहरू सकेर निर्णयार्थ पेश गर्न सक्दैनौँ, समयले पनि हामीलाई त्यो साथ दिँदैन। त्यस कारणले यहाँहरूसँग सरकारसँग संवादपछि फेरि यहाँहरूसँग कार्यव्यवस्थामा अथवा दलका नेताहरूसँग बसेर संवाद गरौँला। आजको कार्य हाम्रो सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्, आसन ग्रहण गरिदिनुहोस्।
मान्य सदस्य पद्मा अर्याललाई समय दिन्छु, 1 मिनट आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, संसद चल्दै गर्दा संसद अवरोध भयो। सभामुखकै नेतृत्वमा हामी छोटो बैठक बस्यौँ। त्यही बैठकको निष्कर्ष अनुसारै प्रधानमन्त्रीको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले टेबल गरेर गइसक्नु भएको छ। त्यहाँ पनि नटुङ्गिएको र यहाँबाट हामीले प्रतिबद्धता खोजेको कुरा के हो भने यो जुन खालको नीति कार्यक्रम प्रस्तुत भएको छ यसको प्रमुख जिम्मेवार सम्माननीय प्रधानमन्त्री नै हो र हुनपर्छ। त्यससित जोडिएका राजनीतिक व्याख्या, आफ्ना प्रतिबद्धता, सांसदहरूबाट राखिएका जिज्ञासा स्पष्ट पार्ने प्रमुख दायित्व उहाँको नै भएको हुँदा हामीले पटक पटक भनेका छौँ, उहाँ देशभित्रै हुनुहुन्छ, काममै हुनुहुन्छ, त्यसैले हामीलाई सुनिश्चितता चाहियो। त्यसको निम्ति सम्माननीय सभामुख महोदयले यो संसदबाट प्रधानमन्त्रीज्यूलाई उपस्थितिको निम्ति रुलिङ गर्नुहोस्, हामी बैठकलाई सुचारू गर्नको निम्ति सहयोग गर्छौँ। रुलिङ गर्ने सन्दर्भमा जे प्रमुख प्रतिपक्षी दलले राखेको छ त्यो विषयमा हाम्रो पनि समर्थन छ। धन्यवाद।
मान्य सदस्य खुसबु ओली, के विषय छ? सभा सञ्चालन गर्ने विषय हो। हामी सभा सञ्चालन गरौँ। अहिले सबैजना बसिदिनुहोस्, सबै मान्य सदस्यहरू बसिदिनुहोस्, सभा सञ्चालन गरौँ। मान्य सदस्यहरू, हाम्रो नियमावलीको 38को 1मा राष्ट्रपतिबाट गरिएको सम्बोधनको लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लिखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि सभामुखले प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिनमा दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लिखित विषयमा छलफल हुनेछ। त्यसैको उपदफा 2 मा राष्ट्रपतिबाट भएको सम्बोधनमा उल्लिखित नेपाल सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहराएको रूपमा संशोधन पेश गर्न सकिनेछ। त्यसैको 3 मा उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ भनेर यो नियमावली तपाई हामीले नै बनाएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले यही नियमावलीमा टेकेर आफ्नो उपस्थिति हुन नसक्ने कुरा स्पष्ट लिखित रूपमा व्यवस्थापिकालाई जानकारी गराउनु भएको छ। यो नियम हो, हामीले बनाएको कानुन हो। हामी कानुन निर्माणको थलोमा छौँ। त्यही कानुन, त्यही हामीले बनाएको नियमावलीमा टेकेर हामी सदन सञ्चालन गरिरहेका छौँ। हामी त्यसैमा टेकेर सदन सञ्चालन गर्न चाहन्छौँ। तर अहिले मान्य सदस्यहरूले के प्रश्न गरिरहनु भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू आउने सुनिश्चितता गर्नु पर्यो भनेर। म मान्य सदस्यहरूलाई आगामी दिनमा पनि कोही पनि मान्य सदस्यज्यूहरूको, सम्माननीय प्रधानमन्त्रीज्यूको मात्र होइन, कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका तोक्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ।
मान्य सदस्यहरू, समय बित्दै जाँदा मैले भनेको छु, आजको सभा सञ्चालन सम्पन्न भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्छु, छलफलहरू गरिसके पछाडि त्यसको निष्कर्ष यहाँहरूलाई सुनाउँछु, संवाद गर्छु, छलफल गर्छु भनेकै छु। तर मैले यहाँहरूलाई यो भनेको छैन नियमावली कुल्चिएर, नियमावली नमानेर, विधि नमानेर मैले यहाँहरूलाई जबरजस्ती सदन चलाउनको लागि बस्नुहोस् भनिरहेको छैन। राष्ट्रको मुद्दा छ, जनताको मुद्दा छ, देश निर्माणको अभियानको विषय छ, देशको नीति तथा कार्यक्रमको विषय छ, विकास निर्माणको विषय छ, जनताको जनजीविकाको विषय छ, देशमा सुशासन कायम गर्ने विषय छ भने हामी यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू अथवा नेपाल सरकारको तर्फबाट कोही एकजनाको उपस्थितिलाई नै हामी अन्तिम ठानेर सभा रोक्नु कति जायज होला? हामीले कुनै विधि मिचेका छौँ भने यहाँहरूले भन्नु पर्यो। नेपाल सरकारको नीति तथा कार्यक्रम भनेर स्पष्ट छ नै। त्यसकारणले मैले प्रतिपक्षी दलका वरिष्ठ नेताज्यू हुनुहुन्छ, दलका नेताज्यू हुनुहुन्छ, उहाँहरूको अनुभव छ, यहाँ अन्य विपक्षी दलका थुप्रै नेताहरूको आफ्नो अनुभवहरू छ, विगतमा अभ्यासहरू यहाँहरूले हेरिरहनु भएको छ, विगतमा सदन चलेको कसरी चलेको कसरी चलाएको अनुभव यहाँहरूलाई नै छ। त्यस कारणले मैले फेरि पनि यहाँहरूलाई भन्छु, म सम्माननीय प्रधानमन्त्रीज्यूसँग संवाद गर्छु। त्यस पछाडि तैपनि मैले तपाईँहरूलाई अहिले तेस्रो बुँदामा उपनियम 3 मा के सुनाएँ त भन्दा, उपनियम 1 बमोजिमको छलफलको क्रममा उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले दिनेछ भनेर यो त सम्मानित सदनबाटै सर्वसम्मतिबाट बनेको नियमावली हो नि मान्य सदस्यहरू। हामी यसरी नियमावलीहरू बनाउँदै जाने, नियमावलीहरू नमान्दै जाने हो भने नियमावली बनाउन किन दुःख गर्ने? त्यसकारणले म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, म कुनै पनि नियमावलीले दिएको, संविधानले दिएको, कानुनले दिएको, ऐनले दिएका कुराहरूमा यहाँहरूसँग बसेर संवाद गर्न, यहाँहरूको कुराहरू सुन्न र सदनलाई यहाँहरूको सम्मान सबै मान्य सदस्यहरूलाई सम्मान गर्दै सदन चलाउने, त्यो हामी सबैको, मेरो मात्रै होइन, हामी सबैजनाको त्यो प्रयास हुनुपर्छ। सदन त्यही भनेर जनताले तपाईँ हामीलाई चुनेर पठाएको। म फेरि पनि यहाँहरूलाई अनुरोध गर्छु, सदनमा टेबल भइसकेको छ, त्यस कारणले हामी छलफलमा अगाडि बढौँ, नीति तथा कार्यक्रमको छलफल अगाडि बढौँ। यो छलफल सकिएपछि फेरि पनि दोहोऱ्याएर भन्छु, मैले तपाईँहरूलाई अहिले यहाँ बसेर झुटो बोलेर निर्णयार्थ त पेस गर्दिनँ। तपाईँहरूलाई मैले भनिसकेको छु यत्रो सम्मानित संसद सदनमा सांसदज्यूहरूको अगाडि। त्यस कारणले आज हाम्रो कार्यक्रम सकिँदैन। हामीले 35 जनाको छलफल नै हाम्रो 3 घन्टा जान्छ। त्यस पछाडि अन्य नेताहरूले, अन्य दलका सांसदज्यूहरूले बोल्न चाहनुहुन्छ, उहाँलाई समय दिँदै गर्दाखेरि हामीले भोलि पनि नीति तथा कार्यक्रममा छलफल गर्नुपर्नेछ। त्यस कारणले जवाफ दिने बेलासम्ममा अर्को छलफल पश्चात यहाँहरूलाई जानकारी गराउनेछु। हाम्रो जानकारी गराउने त्यो विधि छँदै नै छ। त्यस कारणले फेरि पनि सबै प्रतिपक्षी दल लगायत सबै विपक्षी दलका नेताहरूलाई यथास्थानमा आसन ग्रहण गरेर सभा सञ्चालन गर्नलाई सहयोग गर्न म अनुरोध गर्छु।
मेरो संवाद सञ्चालन विषयमाथि छ, त्यही भएर मैले अहिलेसम्म बोलेको छुइनँ। सभामुखज्यूको ध्यान आकर्षण गराएँ।
मान्य सदस्यहरू बस्नुहोस्। सभा सुचारू गरौँ। मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यहरू बस्नुहोस्। सभालाई अगाडि बढाउँ। महत्त्वपूर्ण विषय छ, बस्नुहोस्। मान्य सदस्यहरू, अब यो बैठक आजै 15 मिनेटका लागि स्थगित हुन्छ।